म योग गुरु मोहन कार्की आज यहाँहरू समक्ष वर्तमानको जुन परिवेश छ, कोरोना भाइरस एउटा पेन्डेमिक यतिखेर पुरै दुनियाँमा फैलिएको छ। देश र दुनियाँमा एक प्रकारको हाहाकार मचिएको अवस्था छ। लगभग 3.25 लाखको आसपास मान्छेहरूले ज्यान गुमाइसकेको अवस्था छ भने 50 लाखभन्दा ज्यादा मान्छेहरू कोरोना भाइरस बिमारीबाट पीडित भएको अवस्था छ। अझ यो सङ्ख्या बढ्ने क्रम जारी छ। दुनियाँभरिका लगभग सबै जस्तो देशहरूले लामो लामो समयको लकडाउन पछाडि विभिन्न कारणले आर्थिक व्ययभार अनि सामाजिक जनजीवनमा जुन कष्ट बढ्दो छ त्यो कष्टलाई ध्यानमा राख्दै अब यो लकडाउनको पिरियडलाई बिस्तारै खुकुलो गर्दै गइरहेका छन्। यतिखेर अझ कोरोना भाइरसको सङ्क्रमण बढ्ने सम्भावना छ। यस बीचमा जुन डर जनमानसमा फैलिएको छ त्यो डरलाई सम्बोधित गर्नको लागि म एक योग थेरापिस्ट, योग चिकित्सक या प्राकृतिक चिकित्सकको रूपमा यहाँहरूको समक्ष केही सामान्य तर विशेष महत्त्वका जानकारीहरू साझा गर्न गइरहेको छु। यदि हामीले यो कोरोना भाइरसको महामारीलाई नजिकबाट यदि निहालेर हेऱ्यौँ भने हामीलाई थाहा हुन्छ यसमा सङ्क्रमणमा परेर आफ्नो ज्यान गुमाउनेहरूको सङ्ख्या ज्यादातर यस्तो मान्छेहरू छन् जसको कुनै न कुनै क्रोनिक नेचरको बिमारी पहिलेदेखि नै थियो। जस्तै यदि कसैलाई पहिलेदेखि नै डायबिटिज छ, कसैलाई पहिलेदेखि नै हाई ब्लड प्रेसर छ या किडनीको समस्या छ या लिभरको समस्या छ या अस्थमा छ, यस्ता व्यक्तिहरू या उमेरको हिसाबले अलि ज्यादा उमेर भइसकेका छन्, 60-70 वर्षभन्दा माथिकाहरू या सानो बालबच्चाहरू जसको एक्वायर इम्युनिटी बिल्ड भइसकेको हुँदैन, यस्ता मान्छेहरूलाई यदि कोरोना भाइरस भयो भनेदेखि बचाउन अलिक गाह्रो पाइएको छ। नत्र भने सामान्य मान्छेलाई यदि कोरोना भाइरस भयो भने पनि त्यति ज्यानै गइहाल्ला भनेर डराउनु पर्ने अवस्था छैन, किनभने यसको क्याजुअलिटी रेट एकदमै कम छ। तर पनि हामीले सावधान हुनैपर्छ, किनभने यदि स्वस्थ व्यक्तिलाई कोरोना भाइरसको प्रकोप यदि भयो भने, सर्यो भने त्यो व्यक्तिको माध्यमले बुढो मान्छेहरूलाई, बच्चाहरूलाई र पहिलेदेखि नै बिमार मान्छेहरूलाई रोग सर्ने सम्भावना धेरै हुन्छ। यदि त्यसरी सर्यो भने त्यस्तो खालको मान्छेहरूलाई बचाउन गाह्रो पर्न सक्छ। त्यसो भएको हुनाले हामीले निर्धक्क हुने अवस्था त अवश्य पनि छैन, तर धेरै डराउनु पर्दैन। हामीले आफ्नो इम्युन सिस्टममा विशेष काम गर्न जरुरी छ। आजसम्म जति पनि वैज्ञानिक जो शोधहरू भएका छन्, मेडिकल रिसर्चहरू भएका छन्, यसबाट प्रश्न के हुन्छ भने यो बिमारी नियन्त्रण गर्नको लागि कुनै पनि स्पेसिफिक मेडिसिन यतिखेरसम्म बनिसकेको छैन। यसको समाधान भनेको विस्तारलाई रोक्ने अनि आफ्नो इम्युन सिस्टमलाई, आफ्नो शरीरको आन्तरिक सिस्टमलाई बलियो बनाएर रोग प्रतिरोध क्षमतालाई बढाएर यसलाई काउन्टर गर्ने। त्यसको लागि सहयोगी केही मेडिसिनहरू डाक्टरहरूले रेगुलेसनमा दिने गरेको पाइएको छ, नत्र भने कोही स्पेसिफिक मेडिसिन छैन। अब यतिखेर हाम्रो लाइफस्टाइल, हाम्रो खानपान अनि हाम्रो दैनिक रुटिनमा हुन सक्ने शारीरिक व्यायाम अनि योगको अत्यन्त ठुलो एक हिसाबले सहयोग हामी लिन सक्छौँ। खानपानमा हामीले सुनिश्चित गरौँ सन्तुलित आहार खाउँ। बिहानको खाना जति सक्दो प्रपर होस्, जसमा गेडागुडीहरू, दालहरू, साथमा फलफुल, अन्न अनि साथमा हुन सक्यो भनेदेखि ड्राई फ्रुट्सहरू, फ्रुट्सहरू, दुध, दही, यस्तो चिजहरू ब्रेकफास्टको टाइममा कुनै न कुनै रूपमा, प्रत्येक दिन एउटै खाना खानुपर्छ भन्ने छैन, तर ब्रेकफास्टको टाइममा, मर्निङको टाइममा यो खालको सबै कुराहरू सन्तुलित रूपमा शरीरलाई प्राप्त होस् भन्ने सुनिश्चित गर्ने कोसिस गर्न आवश्यक छ। त्यस पछाडिको आफ्टरनुनको जुन खाना हुन्छ त्यो खाना मोडरेट खालको होस्। त्यसमा हुन सक्यो भनेदेखि भेजिटेबल अनि भेजिटेबल स्यालेड अलि ज्यादा लिउँ। त्यसपछि आफ्नो भोकको हिसाबले अन्य खानेकुराहरू जे पनि लिन सकिन्छ। रातिको खाना जति सक्दो चाँडो र जति सक्दो हल्का गर्ने कोसिस गरौँ। यदि त्यो भयो भनेदेखि राति सुतेको बेलामा शरीरले आफूलाई रिपेयरिङ गर्ने गर्दछ। शरीरको एउटा मेन्टेनेन्सको काम हुन्छ। शरीरको भित्री यदि कुनै टुटफुट छ र शरीरका भित्री अङ्गहरू दबावमा छन् भने ती अङ्गहरूले आफूलाई रिपेयर गर्छन्, मेन्टेनेन्स गर्छन्। अतः हामीले साउन्ड स्लिप लिन जरुरी छ, राम्रो निन्द्रा पुरा गर्न जरुरी छ। त्यसको लागि हामीले राति हल्का खाना खायो भनेदेखि शरीरको भित्र त्यो पचाउनको लागि लोड कम हुन्छ। त्यो कम भएको कारणले शरीरको जुन आन्तरिक ऊर्जा छ त्यो ऊर्जाले शरीरको रिपेयरिङमा, शरीरको मेन्टेनेन्समा, शरीरको हिलिङमा काम गर्छ। परिणामस्वरूप हामी कम निद्रा लिएर पनि फ्रेस उठ्न सक्छौँ। शरीरको आन्तरिक शोधन र सफाइको काम राम्रो हुन्छ। यो पार्टलाई हामीले हमेसा ध्यान दिन जरुरी छ। त्यसको साथसाथ केही विशेष प्रकारका खानेकुराहरू जो हाम्रो इम्युन सिस्टमलाई बलियो बनाउनको लागि सहयोगी हुन्छन्, जस्तै भिटामिन सी। भिटामिन सी भनेको अमिलो नेचरको जति पनि फलफुलहरू हुन्छन् यसमा प्रचुर मात्रामा पाइन्छ। भिटामिन सी को प्रयोग हुन सके हामीले विभिन्न फलफुलहरू, चाहे निबुवा, कागती या सुन्तला या मौसमी, त्यस्तै गरी आजभोलि किवीहरू पनि पाइन्छन्, अलग अलग खालका बेरीहरू छन्, अम्बक, यस्ता खालका खानेकुराहरूमा भिटामिन सी को प्रधानता हुन्छ। अमला सबभन्दा राम्रो भिटामिन सी को स्रोत मध्येमा एउटा हो। यस्ता चिजहरू हाम्रो दैनिक प्रयोगमा आयो भनेदेखि शरीरमा भिटामिन सी को कमी हुँदैन। भिटामिन सी प्रचुर मात्रामा भयो भने शरीरभित्र भएका जो नेचुरल वेस्टेज हुन्छन् त्यसलाई हामी टक्सिन भन्न सक्छौँ, गन्दगी भन्न सक्छौँ। शरीरमा खाना पचाइसके पछाडि बचेको चिजहरू या कोषहरूको स्तरमा जुन शरीरले पोषणलाई जलाएर ऊर्जा उत्पादन गर्छ, त्यतिखेर जुन फोहोर या जो वेस्टेज प्रड्युस हुन्छ त्यसलाई शरीरबाट बाहिर निकाल्नको लागि सहयोग हुन्छ। अनि साथमा एउटा हुन्छ एन्टिअक्सिडेन्ट। एन्टिअक्सिडेन्ट भनेको यो फोहोर मैलाहरू, शरीरभित्रको फोहोर मैलाहरूलाई सफाइ गर्नको लागि सहयोग गर्ने साधन पनि हो। साथसाथ शरीरका कोषहरू जुन टुटफुट हुन्छन् तिनीहरूको रिपेयरिङ गरेर तिनीहरूलाई बलियो बनाउनको लागि सहयोग गर्ने साधन पनि हो। एन्टिअक्सिडेन्ट रिच जो जसमा एन्टिअक्सिडेन्ट ज्यादा हुन्छ यस्तो खालको खानेकुराहरू पनि यस्तो बेलामा नियमित लिन आवश्यक हुन्छ। एन्टिअक्सिडेन्ट पाउने खानेकुराहरू भनेका जति पनि मसलाहरू हामीले प्रयोग गर्छौँ घरमा किचनमा, चाहे त्यो बेसार हो या अदुवा, लसुन, मरिच अनि ल्वाङ, सुकमेल, यस्ता खालका मसलाको रूपमा हामीले प्रयोग गर्ने जति पनि पदार्थहरू छन् यी सबै एन्टिअक्सिडेन्ट रिच क्याटेगोरीमा पर्दछन्। यसको पनि प्रयोग नियमित भयो भनेदेखि यसले शरीरको आफ्नो शोधन क्रियालाई, शरीरको आफ्नो रिपेयरिङ क्रियालाई सपोर्ट गर्छ अनि जो इम्युनिटी, हाम्रो रोग प्रतिरोध क्षमतालाई बलियो बनाइराख्नलाई यो सहयोगी हुन्छ। तेस्रो कुरा, हरियो सागपातहरू हामीले नियमित प्रयोग गरौँ। हरियो सागपातहरूमा लगभग सबै पोषणहरू पाइन्छ। सबै पोषणहरू पाउने क्याटेगोरीका यदि खानेकुराहरू हेर्ने हो भने सागपातहरू अनि गेडागुडीहरू अनि त्यस पछाडि दुधको परिकारहरू र मासुको परिकारहरू भनिन्छ। तर दुधको परिकार र मासुको परिकारहरू सामान्यतया यदि कसैको पाचन क्रिया कमजोर छ भने पचाउन अलिक गाह्रो पर्छ, तर सागपातहरू पचाउन सबैभन्दा सजिलो हुन्छ, त्यसलाई सफाइ गर्न पनि सबैभन्दा सजिलो हुन्छ। त्यसो भएको कारणले सागपातहरूलाई विशेष प्रायोरिटीमा राख्नको लागि म अनुरोध गर्दछु। त्यसको पाचन पनि सजिलो हुन्छ, एब्जर्प्सन पनि सजिलो हुन्छ, डिटोक्सिफिकेसन पनि सजिलो हुन्छ। यो त भयो खानेकुराको पार्ट। अनि त्यस पछाडि अब राति जति सक्दो चाँडो सुत्ने र बिहान जति सक्दो चाँडो उठ्ने, सुत्ने र उठ्ने टाइम टेन्टेटिभली फिक्स गर्ने। त्यो भइसके पछाडि अब यौगिक प्र्याक्टिसको पाटो। यौगिक प्र्याक्टिसमा प्रत्येक दिन बिहान पेट साफ भइसकेपछि एकछिन शरीरका सबै जोर्नीहरूलाई चलाउने एक्सर्साइज गरौँ। शरीरका हात खुट्टाहरू सम्पूर्ण रूपमा चलौँ, त्यसको सुनिश्चित गर्ने केही अभ्यास गरौँ। त्यो गरिसके पछाडि हामीले एकछिन श्वासको एक्सर्साइजहरू, जसलाई योगमा प्राणायाम भनिन्छ, प्राणायामको अभ्यास गरौँ। प्राणायाम गरिसके पछाडि एकछिन रिल्याक्स गरेर मेडिटेसन गर्न सकिन्छ। यो त भयो बिना कुनै सुपरभिजन स्वयं अभ्यास गर्न सक्ने क्रियाहरू। अब आफैले गर्नु पर्दाखेरि तपाईँ एकछिन दौडिन सक्नुहुन्छ। यदि दौड्नलाई केही गाह्रो छ भनेदेखि, रनिङ गर्न गाह्रो छ भनेदेखि बिस्तारै बिस्तारै वकिङ गरे हुन्छ। वकिङ गरिसके पछाडि शरीरलाई तानेर पुरा स्ट्रेच गर्ने, अनि फेरि साइड मुभमेन्ट गर्ने, फेरि अगाडि पछाडि राइट लेफ्ट ट्विस्टिङ गर्ने, फेरि back side bending and forward bending, अगाडि पछाडि मुभमेन्ट गर्ने, अनि फेरि ट्विस्ट गरेर होल्ड गर्ने, सिम्पल प्र्याक्टिस। त्यस्तै गरी अब हातको रोटेसन गर्ने, clockwise anti clockwise rotation, lungs opening, यसरी यो सामान्य मुभमेन्टहरू, side stretching, up and down, यस्ता खालका जोइन्टहरू चलाउने, प्राकृतिक ढङ्गले सबै जोइन्ट्सहरूलाई चलाउने एक्सर्साइज गर्ने। अनि त्यो भइसकेपछि सर्कुलेसन, ब्लड सर्कुलेसन ठिक हुन्छ। योगमा सूर्य नमस्कारको अभ्यास एकदमै इफेक्टिभ हुन्छ। त्यस्तै गरी योगमा अभ्यासहरू हुन्छन् जस्तै उष्ट्रासनको अभ्यास, फरवर्ड बेन्डिङमा माउन्टेन पोज जस्तो अभ्यासहरू, शशाङ्क आसनको अभ्यासहरू र वक्रासन या अर्धमत्स्येन्द्र आसन, त्यस्तै गरी चक्रासन, सर्वाङ्गासन, हलासन, धनुरासन, पश्चिमोत्तानासन, भुजाङ्गासन, शलभासन, शवासन, यस्ता आसनहरू छन्। यो आसनहरूको नियमित अभ्यास गर्यो भनेदेखि शरीरभित्रबाट बलियो हुन्छ। साथमा सूर्य नमस्कारको अभ्यास यदि गर्न सक्ने खालको उमेर छ भनेदेखि, नर्मली यदि धेरै ज्यादा प्रब्लम छैन भनेदेखि सूर्य नमस्कारको अभ्यास एकदम सामान्य अभ्यास छ। मैले युट्युबमा पहिले पनि सेयर गरिसकेको छु। सूर्य नमस्कारको अभ्यास दिनैपछि 5 देखि 10 सेट सबैले गर्न सकिन्छ। यदि शारीरिक शक्ति धेरै बढाउन छ, वजन पनि कम गर्नु छ भनेदेखि त्यही सूर्य नमस्कारलाई 25, 50, 100 सेटसम्म गर्न सकिन्छ। नियमित यसरी सूर्य नमस्कार गर्यो भने वजन पनि कम हुन्छ। त्यो अभ्यास गरिसके पछाडि एकछिन रिल्याक्स गरेर ब्रिदिङ एक्सर्साइज, ब्रिदिङ एक्सर्साइजमा लामो लामो श्वास एकदम पुरा रेस्पिरेटरी सिस्टमलाई एक्टिभेट गर्ने गरी यसरी जति सक्दो एक्टिभेट गर्ने, अनि त्यस पछाडि एकछिन विश्राम गरेर श्वास भित्र आएको महसुस गर्ने, बाहिर गएको महसुस गर्ने, डिप ब्रेथ अवेरनेसको साथमा डिप ब्रिदिङ भस्त्रिका अभ्यास गर्ने, लामो श्वास लिने छोड्ने, यसलाई सहज प्राणायाम पनि भन्न सकिन्छ। अनि त्यस पछाडि फेरि अग्निसार क्रिया गर्ने, श्वास पुरै खाली गरिसकेपछि सास रोकेर पेट हल्लाउने। यसलाई अलिकति गरेर देखाउँ। श्वास खाली गर्ने, श्वास रोकेर पेट हल्लाउने, यो अग्निसार क्रिया हो।
फेरि श्वास पुरै खाली गरेर श्वास जति ज्यादासम्म रोक्न सकिन्छ रोक्ने अभ्यास, यो पनि 3-4 पल्ट गर्ने। फेरि लामो श्वास लिने, फेरि श्वास खाली गरेर रिपिट गर्ने, यसलाई भन्छ बाह्य प्राणायाम। त्यस्तै गरी एकछिन कपालभाती गर्ने, लगभग 200 देखि लिएर 500 स्ट्रोकसम्म काउन्ट गर्दै यसरी कपालभातीको अभ्यास लगातार गर्यो भनेदेखि सर्कुलेसन पनि इम्प्रुभ हुन्छ, खुनको पनि सफाइ हुन्छ, फोक्सो पनि पुरा एक्टिभ भएर जुन श्वास नलीमा यदि कोरोना भाइरस प्रवेश पनि गरिसकेका छ भने पनि त्यसलाई डिटक्स गरेर डिस्ट्रोय गरेर बाहिर निकाल्नलाई शरीरलाई सहयोग पुग्छ, यसले पनि धेरै सहयोग गर्छ। अनि त्यो गरिसके पछाडि एकछिन लामो लामो श्वास भित्र आएको अनुभव गर्ने, बाहिर गएको अनुभव गर्ने, लामो लामो श्वासको अवेरनेस मेडिटेसन गरेर अनि फेरि भ्रामरी प्राणायाम गर्दै सम्पन्न गर्ने। यसरी भाइब्रेसन क्रिएट गर्दै लामो श्वास लिएर सम्पूर्ण शरीरमा कम्पन पैदा गरेर यसको अनुभव गर्ने अनि फेरि दुईटै हात एक आपसमा यसरी रगडेर हल्का तातोपन अनुभव गर्दै बिस्तारै बिस्तारै आँखाको अनि पुरा शरीरको मालिस गर्दै आँखा खोल्ने। यो एउटा सिक्वेन्स योगिक अभ्यासको नियमितमा गर्न सकिन्छ। यसरी इम्युनिटी राम्रो राख्नको लागि कोरोना भाइरस लगायत कुनै पनि बिमारी शरीरमा प्रवेश नगरोस् सुनिश्चित गर्नको लागि हामीले खानपान सही गर्ने, पुरा निद्रा सुत्ने, राति धेरै ज्यादा अनिद्रा नबस्ने अनि रातिको टाइममा ज्यादा लामो समयसम्म टिभी नहेर्ने, साथमा बिहान उठेर पेट साफ होस् सुनिश्चित गर्ने। यदि पेट साफ राम्रोसँग भएन भनेदेखि त्रिफला पाउडर पाइन्छ, त्रिफला पाउडर एक चम्चा राति लिने बानी गर्यो भने पेट सजिलैसँग साफ हुन्छ। त्यो भइसके पछाडि हल्का एक्सर्साइज गर्ने, पौष्टिक आहार ग्रहण गर्ने अनि साथमा आफूलाई कन्स्ट्रक्टिभ ढङ्गले एक्टिभ राख्ने, ज्यादा बसेर अल्छी तरिकाले आफ्नो पुरा दिन बिताउन थाल्यो भने त्यो मान्छे चाँडै बिमार हुन्छ। त्यसो भएको हुनाले आफूलाई क्रिएटिभ ढङ्गले काममा लगाइराख्ने, आसपासका मान्छेहरूसँग पोजिटिभ एक्टिभिटिजहरूमा इन्भल्भ हुने, एकअर्काको कुरा काटेर बस्दै गर्दा ज्यादा तनाव फैलिन्छ केही समयमा, त्यो तनावले पनि पुरा स्वास्थ्यलाई नराम्रो प्रभाव पार्छ। त्यसो भएको हुनाले सकेसम्म आफ्नो आसपासका मान्छेहरूसँग राम्रो व्यवहार गर्ने, राम्रो माहौल बनाइराख्ने। त्यसको लागि अर्काको ज्यादा चाकडी गरिराख्नु पर्दैन। आफ्नो रुटिनमा आफूलाई एउटा सकारात्मक ढङ्गले क्रियाशील राख्दै नजिक भएको मान्छेहरूसँग हमेसा उसको पोजिटिभ पार्टको खोजी गर्ने र त्यसलाई अपनाउन कोसिस गर्ने, त्यसैको बारेमा चिन्तन गर्ने खालको बानी बसाउने हो भनेदेखि हामी तनावबाट पनि हमेसा मुक्त हुन्छौँ। बिस्तारै बिस्तारै हाम्रो आफ्नो भाग्य र भविष्य आफै सकारात्मक हुँदै जान्छ। यसै शुभेच्छाको साथमा यहाँहरू सबैलाई म पुनः यो कठिन घडीमा धैर्य धारण गर्दै, आफ्नो स्वास्थ्यको ख्याल गर्दै, आफ्नो घर परिवारको ध्यान राख्दै ज्यादाभन्दा ज्यादा एउटा सकारात्मक ढङ्गले क्रियाशील भई देश र अनि हाम्रो भावी पिँढीको, आफ्नो त साथसाथ छँदैछ, मुख्य रूपमा हाम्रो भावी पिँढीको भाग्य र भविष्य उज्जवल बनाउनको लागि लागि पर्नको लागि म अनुरोध गर्दछु। नमस्कार।